मनुष्यलाई सबैभन्दा चेतनशील प्राणी मानिन्छ। विवेकशीलताको गौरव बोकेको मानिस कहिलेकाहीँ क्षणभरको लोभ र अराजकताको ज्वार भाटामा बगेर आफूलाई नै धिक्कार्नुपर्ने अवस्थामा पुग्छ। काठमाडौँको भाटभटेनी सुपरमार्केट लुटपाटको यही दृश्य अहिले सामाजिक सञ्जालमा छरपष्ट भएको छ। शुक्रबार साँझ जब अन्धकारले सहरलाई ढाक्दै थियो, त्यही बेला कोटेश्वर स्थित भाटभटेनी सुपरमार्केटको परिसरमा एक अराजक दृश्य जन्मियो। न अनुशासनको चेत, न नैतिकताको सोच, के युवा, के वृद्ध, के बालबालिका, सबैका हातमा केही न केही सामान थिए। कसैले मास्कले आफ्नो अनुहार छोपेका थिए, कसैले गर्वका साथ लुटेका सामान बोकेर बाहिरिँदै थिए। भाटभटेनीको भित्री भागमा उग्र भिडले तोडफोड मचाउँदै थियो। कोही फ्रिज घिसार्दै थिए, कोही मदिराका बोतल समात्दै, कसैका हातमा लत्ता कपडा थिए, कसैका हातमा सौन्दर्य सामग्री। केहीले त केवल सीमित फलफूल मात्र चोरे, तर उनीहरू सबै एउटै नामबाट चिनिए, लुटेरा। सामाजिक सञ्जालमा यी दृश्यहरू भाइरल बने। जसले सामान उठाए उनीहरू मात्र होइन, उनका परिवारहरू पनि लज्जित बने। लुटेको सामानको बोझभन्दा ठूलो बोझ सामाजिक प्रतिष्ठाको धुलोमा विलीन हुनु थियो। अहिले प्रहरी लुटपाट मचाउनेहरूको पहिचान गर्दै नियन्त्रणमा लिइरहेको छ। अनुसन्धानमा संलग्न अधिकारीहरू भन्छन्, यो केवल सामानको चोरी होइन, यो मानवीय नैतिकताको खस्कदो अवस्थामा पुगेको भयावह प्रतिबिम्ब हो। एक रातको लोभले सयौं जीवनको इज्जत धुलिसात गरेको छ। राजावादीहरूको प्रदर्शनको क्रममा कोटेश्वर स्थित भाटभटेनी सुपरमार्केटमा लुटपाट गर्ने 10 जनालाई प्रहरीले पक्राउ गरेको छ। पछिल्लो समय पक्राउ पर्नेमा धनुषा मिथिला नगरपालिका वडा नम्बर 6 ढल्केवर कोटेश्वर बस्ने आशिष सिंह, सर्लाही बरतुवा नगरपालिका वडा नम्बर 16 घर भएका कोटेश्वर नरेफाट बस्ने प्रेम कुमार महतो र भारतको बिहार राज्य पटना हाजीपुर घर भई हाल कोटेश्वर नरेफाट बस्ने रवि रञ्जन कुमार रहेका छन्। पक्राउ परेका सिंहको साथबाट ब्ल्याक लेबल 1 थान, ज्याक डेनियल 2 थान, महतोको साथबाट 4 थान खाली बियरको बोतल र कुमारको साथबाट यार्सागुम्बा ब्रान्डको मदिरा 1 थान बरामद भएको छ। यस्तै पक्राउ परेका अन्य 7 जनाको साथबाट half pint, trouser, tray, carat, फलफूल, लिपस्टिक, गाजल र अन्य सामानहरू बरामद भएको छ। उनीहरूले शुक्रबार भाटभटेनीमा लुटपाट हुँदा चोरेर लगेका थिए। अन्य व्यक्तिको खोजी भइरहेको प्रहरीले जनाएको छ। यस्तै प्रहरीले काठमाडौँको तिनकुनेमा शुक्रबार भएको राजावादी प्रदर्शनका क्रममा सशस्त्र प्रहरीको बन्दुक खोस्ने व्यक्तिलाई पक्राउ गरेको छ। तर उनले खोसेको बन्दुक ग्यास गन भने फेला नपरेको प्रहरीले जनाएको छ। बन्दुक खोस्ने व्यक्ति रूपन्देहीको सैनामैना नगरपालिका वडा नम्बर 1 का 38 वर्षीय गोपाल मल्ल हुन्। हाल काठमाडौँको तारकेश्वर 10 मा बस्ने मल्ललाई प्रहरीले भीमसेन गोलाबाट पक्राउ गरेर गौशालामा बुझाएको थियो। उनी सशस्त्र प्रहरीको ग्यास गन खोस्ने व्यक्ति भएको प्रहरीले जनाएको छ। उनलाई राज्यद्रोह र संगठित अपराधमा मुद्दा चलाउनका लागि म्याद थप गरिएको छ। यस्तै प्रहरीले अधिवक्ता स्वागत नेपाललाई रिहा गरेको छ। राजावादीले शुक्रबार राजधानीको तिनकुनेमा गरेको प्रदर्शनका क्रममा भएको हिंसात्मक घटनामा संलग्न रहेको आरोपमा पक्राउ गरे पनि प्रहरीले उनको संलग्नता नदेखिएको निष्कर्षसहित रिहा गरेको हो। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी अपिल राज बोहराले घटना भएको दिन उनी परीक्षामा रहेको पुष्टि भएकाले रिहा गरिएको बताए। नेपाललाई राष्ट्र संस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिको प्रवक्ता भनेर प्रचार गरिँदै आएको छ। उनी शुक्रबार नै पक्राउ परेका थिए। यो प्रकरणमा पक्राउ गरिएका अन्यलाई भने म्याद थप गरिएको छ।